दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
के बाहुनडाँगीका किसानको सपना साकार होला त? झापा जिल्लाको पूर्व उत्तर खण्डमा रहेको मेची नगरपालिका बाहुनडाँगीवासीहरूका इलमी हातले इलाम जिल्लामा पर्ने सिद्धी खोलाको खलखली बगेको पानी झापा झारेर आफ्नो खेतीबारीलाई बाह्रैमास हराभरा पार्ने सपना कहिल्यै साकार हुन सकेन। खोलामा त्यसै लहरिएको पानी पहरा नघाएर फाँटमा ल्याइए पनि बीचबीचको अवरोधले गर्दा कृषकका परिश्रमी हात र आधुनिक प्रविधिको प्रयोग पनि अब सफल होला त? जलस्रोत तथा सिंचाई विकास डिभिजन झापा मार्फत राज्यको ठुलै लगानी नहरको लागि यस क्षेत्रमा गरिए तापनि सन्तोषजनक उपलब्धि भने किसानले लिन सकेका छैनन्।
सिद्धी खोला जुन मझौला कार्यक्रम अन्तर्गत सम्पन्न भइसकेपछि राम्रोसँग पानी चलिरहेको योजना हो हैन। र जहाँसम्म समृद्धि ल्याउने त्यसलाई त स्थानीय उपभोक्ताले त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई समृद्धिमा कसरी के अरे हैन हामीले के अरे अब त्यसलाई चाहिँ अब परिवर्तन गर्ने हैन, त्यसबाट कसरी लाभान्वित लिने भन्ने कुरा चाहिँ स्थानीय अब किसानहरूको हैन उहाँहरूको व्यवसायिक खेती कसरी गर्ने भन्ने आदि कुराहरूमा फरक पर्छ। जहाँसम्म सिद्धी खोलाले चाहिँ मुहानदेखि त्यो बाउन्ड्रीसम्म पानी सञ्चालन हुने कुरा हो, त्यो चाहिँ भइराखेको थियो। र यसपालि चाहिँ अब के अरे गत वर्षमा चाहिँ हैन बर्खामा चाहिँ के अरे जुन हाम्रो के अरे बाढी निरन्तर वर्षा पनि थियो हैन, र एक ठाउँमा जुन हाम्रो के अरे पहिरो गरेर 50 मिटर जति भाग चाहिँ हाम्रो पहिरोले लग्यो। गर्दाखेरि अहिलेको सिजनमा हामीले त्यसमा मर्मत सम्भार गर्दैछौँ, पानी सञ्चालन गर्ने, त्यसपछि फेरि पानी हाम्रो सुचारू रूपमा सञ्चालन हुनेछ।
सिंचाई विकास डिभिजन कार्यालयका प्राविधिकहरू दिलो ज्यान दिएर लागि परे पनि बीचबीचमा आइपर्ने समस्याहरूले यस नहर क्षेत्रलाई पिरोलिरहेको पाइन्छ। नहर सञ्चालनका लागि गठित उपभोक्ता पदाधिकारीहरू समेत किसानमाझ पर्याप्त पानी उपलब्ध गराउन नसक्दा चिन्तित देखिन्छन्।
अब यहाँ सिद्धी नहर बाहेक अरू विकल्प पनि खासै छैन। अलिक सेन्सिटिभ एरिया तपाईँको 12 किलोमिटर भएको हुनाले बेसी भूक्षय भएर जाने, बाढी पहिरोले धेरै नोक्सानी गर्ने भएको हुनाले अब सितिमिति खर्चले चाहिँ नहर सधैँभरि स्थायी रूपमा चलाउन चाहिँ त्यति सहज होला जस्तो लागेको छैन।
त्यो हामीले काम गर्दै गयौँ, मेसिन लाउँदै गयौँ, त्यो के भन्छ फुस्रो पहिरो चाहिँ आएको आएकै गरेकोले काम गर्न हामीले 2 महिना जति भइसक्यो। पाइप लाउनदेखि खन्नदेखि नै त मेसिन लाउनदेखि नै गाह्रो। एकपट्टि खनेर आज क्लियर भएर गयो, भोलिदेखि पाइप लाउने भएन, उँभोको पहिरो फेरि आइहाल्यो।
12 किलोमिटर चाहिँ अलिकति पहिरो एरियाबाट आएको हुनाले त्यो चाहिँ अलिकति हाम्रो कम्प्लिकेटेड छ र त्यो एरियामा अलिकति के भने बिग्रिने भत्किने काम चाहिँ यो सालको बर्खाको बाली उसबाट भयो।
बिउसम्म सिद्धी नहरबाट राखियो। त्यस पछाडि नहर लडेको कारणले यसपालि आकाशकै भरमा यहाँको किसानहरूले बाँच्नु पर्यो र धानको फसल धेरै नै घटेको छ।
नहर चाहिँ राम्रोसँगले सञ्चालन भइदिएदेखि किसानलाई पनि केही राहत पाउने थिए।
ठुला ठुला पहरा काटेर नहर बनाइएको छ। तारेभिर तथा शङ्खेभिर माथिबाट पानी बगाइएको छ। यस्तो खतरामा पनि चमत्कार गरिएको देख्न सकिन्छ। पहिरो जाने ठाउँमा पक्की संरचना बनाई नहरमा निरन्तर पानी बगाउने बलियो व्यवस्था पनि गरिएको छ।
विभिन्न प्रकारका भिरहरूमा धेरै समस्याहरू उत्पन्न भइरहेका छन्। अहिले सुक्खा मौसममा पनि पहिरो झर्ने क्रम जारी छ र यसलाई अलिक व्यवस्थित गर्नको लागि यो प्रदेश सरकार र प्रदेश सरकारले पनि अहिलेसम्म त्यति राम्रो ठुलो बजेट दिएर राम्ररी अलिकति उ नगरेको अवस्थामा केन्द्रबाटै यसलाई चाहिँ अलिकति व्यवस्थापन डिभिजन कार्यालयमा समावेश गरेर चाहिँ यो लाँदाखेरि भनेर भनेको चाहिँ यहाँ चाहिँ अब प्राविधिक सहयोगहरू साथै विभिन्न प्रकारका मेसिनरी औजारहरू हुँदाखेरि चाहिएको बखतमा पनि ती प्रयोग गर्न सकिन्थ्यो।
मान्छेलाई हाहाकार छ, पानी सिद्धि चल्थ्यो हुन्थ्यो भन्ने चाहिँ छ। तर हाम्रो क्षमताले अब चलाउने छैन। यो त सरकारले सिँचाइ विभागले नै बढी इन्ट्रेस्ट दियो भनेदेखि चाहिँ यो राम्रोसँग चल्न सक्छ।
पहिलेका वर्षहरूमा भूकम्प आओस् कि पहिरो जाओस् परवाह नगरी पानी सञ्चालन गरिएको थियो। मूल नहर बग्ने खण्डमा 12 किलोमिटर चुरेको चट्टान भए पनि त्यस्तो कठिनाई पराजित भएको जलस्रोत सिंचाई विकास डिभिजन कार्यालय झापाका प्रमुख कृष्ण प्रसाद राजवंशी बताउनुहुन्छ।
ठाउँ पहिरो गयो, पहिरो गइसकेपछि हामीले निरन्तर रूपमा जुन हिसाबले जति पानी सञ्चालन भएको थियो त्यो ब्रेक भएको थियो, त्यो पानी सञ्चालन हुन्छ। तर समग्रमा त अब सिद्धी खोलाको समस्या त छँदैछ नि त। त्यो हामीले हरेक वर्ष चाहिँ के भने अब त्यो सञ्चालनको लागि चाहिँ अब पहिले अब केन्द्रीय सरकार अन्तर्गत हुँदाखेरि पनि अब आइराखेकै थियो सम्भारको लागि अब नहर सञ्चालन, किन 22 किलोमिटर पहाडी नहर सञ्चालन गर्नु कम चुनौतीपूर्ण कार्य छैन। हिलमा त पक्कै पनि ठाउँ ठाउँमा कहीँ अब चुहिएला, कहीँ के होला, अब यिनीहरू मर्मत सम्भार गरिराख्नु परेछ। प्रदेश सरकार आइसकेपछि हरेक वर्ष चाहिँ त्यसलाई नियमित रूपमा होइन व्यवस्थित रूपमा सञ्चालन गरिराख्नुपर्छ भनेर चाहिँ हरेक वर्ष केही न केही रकमहरू छुट्टिँदै आएको। त्यही छुट्टीको अन्तर्गत नै त्यो छुट्टीको मर्मत सम्भारको पैसाले हामीले यसपालि मर्मत सम्भार गराउँदैछौँ।
2062 सालदेखि सुरु गरिएको यो सिंचाई योजना 10 किलोमिटर मुख्य नहर निर्माणको काम विगतकै समयमा सम्पन्न भई नहरमा पानी चलाइएको थियो। पानी वितरणको लागि बाहुनडाँगीमा करिब 54 किलोमिटर लामो शाखा नहर पनि निर्माण गरी 2072 सालदेखि पानी सञ्चालन गर्न थालिएको हो।
धेरै जस्तो चाहिँ समस्यै छ। अब यसपालिको हिउँदे बालीमा हामी कुनै पनि उपभोक्तालाई हामीले पानी उपलब्ध गर्न सकेनौँ। आलु सिमी भयो होइन, जई भयो, गहुँ भयो, अब सुकेर गएको अवस्था छ। उहाँहरूको पनि एकदम गुनासो धेरै छ।
यहाँ बाह्रै मास सब्जी खेती हुन्छ, टमाटरहरू बाह्रै मास हुन्छ, कोपीहरू हुन्छ, धान बर्खे धान रोप्दा पनि सिँचाइ पानी बाह्रै मास आयो भने हुन्छ सर।
यो भिरबाट चाहिँ अलिकति के राम्रोसँगले त्यो पानी हामीले यहाँनिर ल्याउन सकिएको देखिएन, किनभने सिपेज पनि हुने, त्यहाँबाट चाहिँ भने ठुलो ल्याउँदा पनि त्यहाँनिर पड्केर जाने कि पहिरोले जाने एउटा सङ्कट छ होइन।
सिद्धी खोला सिंचाई योजना इलामको रोङ गाउँपालिका जिर्मलेबाट नहर खनेर पानी ल्याई झापाको मेची नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा 1700 हेक्टर भूमिमा सिंचाई सुविधा दिँदै आएको छ। यसबाट 1600 घरधुरीका 12,000 भन्दा बढी जनता लाभान्वित हुँदै आएका छन्। किसानहरूको सपना साकार पार्न सरकारले पनि ठुलै सहयोग गरेको छ। किसान उपभोक्ताले पनि सकेसम्म साथ दिएकै छन्।
हामीले चाहिँ त्यो पानीको र चाहिँ मुहानको समस्या भन्दाखेरि पनि जुन त्यो ठाउँ जुन नहर आएको छ त्यो दुई चारवटा भिरहरू, त्यसको समस्या चाहिँ हिउँदमा पनि चाहिँ भन्दाखेरि धुलो उडेर पहिरो जाने, बर्खामा पनि भेलबाढीले लाने। यो चाहिँ एउटा राज्यले नै चाहिँ भन्दा अलिक ठुलो कोष बजेट चाहिँ छुट्याइदिएदेखि त्यसलाई चाहिँ व्यवस्थित गर्नु पाए चाहिँ हाम्रो यो सम्पूर्ण मेची नगरवासीहरूलाई चाहिँ भन्दाखेरि एकदम यो पानीले चाहिँ भन्दाखेरि साह्रै राम्रो हुने थियो।
लगभग 4 किलोमिटर चाहिँ पानीको आउने बाटो चाहिँ 4 किलोमिटर भन्दा पनि अलिकति बढी चाहिँ त्यहाँ चाहिँ पहाड परेको हुनाले गर्दाखेरि त्यहाँबाट पानी ल्याएर यहाँ सिँचाइ गर्नको लागि एकदमै समस्या छ। राज्यले त्यहाँनिर चाहिँ एकदमै ठुलो के भन्ने अब लगानी गरेको छ। त्यो लगानीको बेनिफिट चाहिँ यहाँ जनताले उठाउन सकिरहेको अवस्था छैन।
करिब 12 वर्षको अवधिमा यो यहाँको जनताहरूको लागि सिँचाइ गर्ने भनेर सिद्धि नहरको आयोजना यहाँनिर सुरु गरेको हो। तर अहिले हेर्नुहोस्, यो सिद्धि नहर अहिलेसम्म सफल भएको छैन। यहाँनिर प्रत्येक किसानहरूले, यहाँ म आफैले पनि खेती गरेको छु यहाँनिर टमाटरको खेती, र यहाँ पानीको सिँचाइको हेर्नुहुन्छ भने यहाँको कमिला कुदिरहेको छ र अहिलेसम्म सिँचाइ चाहिँ यहाँको जनताहरूले पाएको छैन।
योजना सञ्चालनको जिम्मा पाएका कर्मचारी तथा प्राविधिकहरूले पनि नहर सञ्चालनका लागि भरपूर प्रयास गरेको पाइन्छ। किसानको सक्रिय सहभागिता र जलस्रोत तथा सिंचाईका माथिल्ला निकायहरूको उच्च चासोका कारण सिद्धी खोला सिंचाई योजना सफल भएको देख्न सकिन्छ।
जटिल भौगोलिक कारणले गर्दा जनता आफैले मात्र यो नहर सञ्चालन गर्न असम्भव भएकाले सरकार र जनताको संयुक्त प्रयासले खेतमा पानी पुर्याइएकोमा यसले किसानहरूलाई खुसी तुल्याएको हो। लामो समयदेखि प्रश्नको घेरामा रहेको यो योजना पूरा हुनेमा सुरुवाती चरणमा एकादेशको कथा जस्तै हुन्छ कि भन्ने शङ्का उत्पन्न नभएको पनि होइन। नहरका उपभोक्ता पदाधिकारीहरू पनि पहिरो र भूजटिलताले गर्दा नहर निर्माणको काममा समय समयमा विभिन्न समस्याहरू देखा परे पनि सिंचाई प्राविधिकहरूसँग एकमतले लागि परेका छन्।
यसै सालको अस्ति साउन 2 र 3 गतेको बाढी र असोज 20 गतेको बाढीले व्यापक क्षति गर्यो। अब दुधे भन्ने ठाउँमा यति धेरै क्षति गर्यो, 100 मिटर पाइप लगाएर कटाएर लिएर आउनुपर्ने भयो। अब यसको मुहान कच्ची छ, थाहा पाइहाल्नुभयो। त्यो मुहानबाट पानी सिपेज भएर गएको छ, त्यो पानी पनि सँगेलेर त्यो थुनेर ल्याउनु पर्ने छ। बिचमा झिँगे भन्ने ठाउँमा 25 मिटर पाइप लगाएर ल्याएको छ। यो अहिले दुधे के अरे यो दलदले भन्ने ठाउँमा पनि पाइप लगाएको छ। अर्को ठाउँमा नहर दबेर पानी नआट्ने भएको छ। नहरको बनावट हेर्दाखेरि चाहिँ यो 3500 हेक्टरलाई पानी पुग्ने छ, तर अब बिग्रेको कारणले, पैसा अभावको कारणले बनाउन नसकेर अप्ठ्यारो छ। अहिले यो सिजनमा केही मर्मत पनि हामी गरिरहेछौँ, बनाइरहेछौँ, सकेको पनि छैन, अप्ठ्यारो ठाउँ पनि छ। अहिले किसानहरूले आश गरेर, पानीको आश गरेर रोपेको आलु, तोरी जस्तो अहिलेको रबी फसल चाहिँ सबै गहुँ यी सबै बर्बाद भए। अब त्यस्तो समस्या छ। अब यसको यो 12 किलोमिटर चाहिँ पहाडबाट ल्याएको हुनाले थुप्रै रिस्क छन्, बजेटको अभाव छ। बजेट हुने हो भने ती सबै ठाउँहरूलाई गएर मर्मत गरेर बनाएर अब त्यो जाली लगाएर रोकथाम गर्दै ल्याउने, क्यानल पनि बनाउने बिग्रेका ठाउँमा, र मुहान पनि व्यवस्थित गर्ने हो भने, र शाखा नहर पनि धेरै ठाउँ विस्तार भइसकेका छैन, उपशाखाहरू त बनाएकै छैन, र शाखा नहर खोल्ने लाउने ठाउँमा च्यानल गेट छैन, कर्मचारीहरू चाहिँ लड्ने घाइते हुनेसम्म हुन्छन् पानी थुन्दा र खोल्दाखेरि, त्यस्तो अप्ठ्यारो छ। यस वर्ष चाहिँ अब हाम्रो अलिकति बजेटले त्यही मर्मत गर्दाखेरि सिद्धियो, एकदम अप्ठ्यारो छ, बजेटको अभाव छ।
यसै वर्ष सुक्खा पहिरोले क्षतिग्रस्त बनेको यो नहर पुनर्निर्माण भई अब निरन्तर चल्ने भो भनेर किसानहरू उत्साहित देखिन्छन्। नहरमा निरन्तर पानी चल्ने भएकाले नगदे बाली गर्ने झापा बाहुनडाँगीका किसान सिद्धी खोलाको पानीले बाहुनडाँगीको समृद्धि हुनेमा आशावादी रहेका छन्।
सबैको सरसहयोगमा अहिले माथि चाहिँ तपाईँको पाइपहरू लाएर जसरी हुन्छ पानी ल्याउने, विस्तार गर्ने, उपभोग गर्ने, उपभोक्ताहरूको चाहिँ घर घर गएर यो कुरा जानकारी गराउने। अहिले यहाँ चाहिँ हाम्रो यो नयाँ अध्यक्ष नीलकण्ठ तिवारी सर आइसकेपछि यो कामहरू भएको छ।
सिद्धी खोला आयो भने चाहिँ हाम्रो बाहुनडाँगीलाई चाहिँ काया पलट नै हुन्छ दाइ, काया पलट नै हुन्छ। किनभने हाम्रो यहाँ धेरै सुपारी चिया यस्तो भएकोले चाहिँ नगदे बाली धेरै भएको छ। त्यसलाई सुपारीलाई पनि पानी चाहिँदो रहेछ, चियालाई पनि पानी चाहिने, अनि त्यो पानीको आवश्यकता चाहिँ हामीलाई धेरै छ, एकदम धेरै छ र सिद्धी नहरको आवश्यकता एकदम हो।
अब पानी लाउन पाए त हामीलाई खेतीबालीबाट आम्दानी धेरै छ, तर पानी चाहिँ 13वटा शाखामा रोटेसनमा बाँड्दाखेरि हामीलाई पानी भनेको आइपुग्नलाई झन्डै महिना दिनै लाग्छ। एकपल्ट लाएपछि फेरि आउनलाई एक महिनै लाग्छ रोटेसनमा घुम्दाखेरि। अनि त्यो एक महिना लगाएको पानीले हामीलाई केही पनि काम गर्दैन, सुक्खा लागिसकेको हुन्छ।
मेरो शाखामा के छ भने धेरै त्योदेखि रहेको दूरी लामो दूरी भएको कारणले पानी त्यसरी मजबुत रूपले हामीले प्रशस्त रूपले लाउन पाइराखेका छैनौँ।
सिंचाई सेवा शुल्क समय सापेक्ष बनाउन आवश्यक रहेको देखिन्छ। पानीको सुविधा पाएपछि पानीपोत वा सिंचाई सेवा शुल्क तिर्न किसान सधैँ तयार रहेको उपभोक्ताहरूको प्रतिक्रिया छ।
हाम्रो यो सबै अब के अरे हाम्रो के अरे सरकारबाट अर्थात् विभागबाट सञ्चालित अब जुन हाम्रो एजेन्सी अब के व्यवस्थित सिँचाइ योजना होइन, उपभोक्ताहरू मार्फतै सञ्चालन भइरहेको सिँचाइ योजना हो होइन। अनि उहाँहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ के अरे पानी पोत उठाउने अब जुन विस्तृत रूपमा के कसो अब नियम छ, कति हिसाबले उठाउने, कट्ठाको कति अथवा बिघाको कति होइन हिसाबले ल्याउने, अनि त्यसलाई चाहिँ कसरी अब मर्मत समारमा अब के अरे अब के अरे अब लगानी गर्ने भन्ने कुरा चाहिँ उपभोक्ताले गरिराख्नु भएको छ होइन। त्यो विस्तृत उहाँहरूको विवरण चाहिँ मलाई चाहिँ तरिका चाहिँ उठायो होइन, कुन हिसाबले उठाउने, कसरी लगानी गर्ने, उहाँहरूको आफ्नै अब जुन ऐन अब विनियम जे छ उहाँहरूको बैठकबाट उहाँहरूले त्यो परिचालन गर्नुभएको हुनाले उहाँहरूको डिटेल कुरा मलाई थाहा भएन। तर किसानहरूले चाहिँ एउटा जुन पानी पोतको हिसाब जुन अब पानी वितरण हिसाबमा कति उठाउनु त्यो हिसाबले उठाइराख्नु भएको छ।
नहर उपभोक्ता समितिका अध्यक्ष नीलकण्ठ तिवारीले योजनालाई राज्यले ठुलै गुण लगाएको बताउनुहुन्छ। साथै उपभोक्ताले पनि रकम दिएर योजनालाई सहयोग गरेका छन्, विश्वास गरेका छन् भन्ने उहाँको धारणा छ।
5-7 करोड बजेटको व्यवस्था हुने हो भने ती जोखिमपूर्ण भएका ठाउँलाई बनाएर लिएर आउने हो भने देखि सजिलै पानी चलाउने यहाँको सिँचाइको लागि उपलब्ध गराउन सकिन्छ। र यसले सुपारी भयो, चिया भयो, तरकारीहरू भए, मकै बाली भयो, धान बाली भयो, फापर, तोरी यस्ता रबी फसलहरू यी सबैमा राम्रो उत्पादन हुन्छ। उर्वर क्षेत्र पनि हो यो। तर अब सिँचाइ नभएपछि केही लाग्दो रहेछ, त्यो मल हालिदिएको पनि बिरुवाले लिन सक्दैन। पानीमा त्यसको रासायनिक प्रतिक्रिया भएपछि मात्रै चाहिँ त्यो बिरुवाले मल पनि लिन सक्छ। अब अभाव चाहिँ पानीको छ। अब यो सिद्धी नहर महत्त्वपूर्ण गौरवको योजना हो यो ठाउँको लागि, तर यसको मेन्टेनेन्सको समस्याले गर्दाखेरि अप्ठ्यारो भएर छ। यसलाई चाहिँ नि सिँचाइ डिभिजन कार्यालयले भन्दा पनि छुट्टै यसको व्यवस्थापन कार्यालय स्थापना गरेर चलाउन सकेमा, एकजना इन्जिनियर ओभरसियर राखेर यहीँ गर्न सकेमा अत्यन्त राम्रो हुनेछ।
यो योजना नेपाली सिप र विधिले पहरा फोरेर पानी ल्याउने आफ्नै प्रविधि नयाँ उपायले सम्पन्न गरिएको हो। यो काम देशकै लागि नमुना र गरे जे पनि सफल हुँदो रहेछ भन्ने उदाहरण बनेको बताइन्छ।
सिद्धी खोला सिँचाइ एउटा महत्त्वपूर्ण सिँचाइ आयोजनाको रूपमा स्थापित भएको संस्था हो। त्यो 12 किलोमिटर बाटो त्यसरी जुन ल्याएको देखियो, डाँडा काँडा दुनियाँ घुमाएर ल्याएको स्थिति र कुनै पनि बेला पनि यो चाहिँ अब त्यो पहिरोले बिगार्न सक्ने कन्डिसन देखिएको छ। र अहिले तत्काल हेर्दाखेरि त्यहाँ के देखियो भने अहिलेको बर्सातले गर्दाखेरि ठुलो क्षति भयो। सिद्धी खोला सिँचाइ तथा खानेपानीलाई सहित ध्यान राखेर एउटा टनेल मार्फत त्यसलाई चाहिँ अब त्यो डाँडा काँडालाई भित्र चाहिँ त्यो कति किलोमिटर जति चाहिँ 1 किलोमिटर पनि पर्दैन होला, त्यति चाहिँ अन्डरग्राउन्ड टनेल मार्फत काम गर्न सक्यो भने चाहिँ स्थायी रूपमा त दुइटै काम बन्छ भन्ने हामीलाई अनुभव हामीलाई लागेको छ। र भावी दिनमा चाहिँ त्यो चाहिँ एउटा नेपाल यो बाहुनागीवासीको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ अमृत भन्छ नि यसलाई, अमृत सरह नै हुनेछ।
सिँचाइ नीतिको केन्द्रमा किसानहरू नै रहेको र किसान उपभोक्ताहरूमा नै नहरको स्थायी स्वामित्व रहने हुँदा उनीहरूकै माया ममता र सक्रियताले सिँचाइ संरचनाहरू दिगो हुनेछन्।
सिद्धिलाई छेडेर माथि सिद्धिको मुहान यहाँ यो धजे डाँडो भन्ने छ, त्यहाँ निन्दा खोलाको शिर मुहानपट्टिबाट चाहिँ छेडेर निन्दा खोलामै झार्न पाए विद्युत पनि उत्पादन हुन सक्नेछ। र अब सिँचाइ त अब माथि तलैसम्म पुगिहाल्छ, राजमार्गदेखि दक्षिण पनि जान सक्छ।
हिउँदमा लगाइने रबी फसलहरूमा चाहिँ बढी मात्रामा यो अन्य खोल्सा खाल्सीका पानीहरू चाहिँ सुकेर जाने हुँदाखेरि सिद्धी खोलाकै पानीलाई चाहिँ प्रयोग गरेर मानिसहरूले धेरै लाभान्वित हुन्थे।
साधारण बजेटबाट त्यो सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन। त्यो अलिकति पाइप लाएर हामीले तार्न कोसिस गरेका छौँ, त्यो सफल पनि होला पाइपबाट, तर अब त्यो स्थायी हुन्छ भन्ने कुरो चाहिँ अलिकति विश्वास गर्न सकिँदैन। त्यसलाई अब राम्ररी नै बनाउनु पर्दाखेरि अब 2-4 करोड रुपियाँ खर्च हुने सम्भावना देखिन्छ।
पानी चल्दैछ। यो हिउँदे बाली हामी आलु, तोरी, फापर, फिलुङ्गे, सिमीलाई लगाउँछौँ।
यसलाई व्यवस्थापन डिभिजनमा चाहिँ रूपान्तरण गरेर त्यसले चाहिँ हेर्ने एउटा परिपाटी बन्यो भने चाहिँ अलिकति बजेट सजेटको व्यवस्था भयो भने चाहिँ राम्रोसँग चल्ला।
अहिले जस्तो निन्दा खोलाको पानी चाहिँ दिन प्रतिदिन सिपेज भएर सुकिरहेको अवस्था भएको कारणले गर्दाखेरि मान्छेहरू पूर्ण रूपले सिद्धी नहरमै निर्भर रहिरहेको अवस्था।
यही अवधारणा अनुसार अहिले सिद्धी खोला सिंचाई योजनामा युवाको सक्रिय सहभागिता सहितको नयाँ उपभोक्ता समिति बनेको छ। यसमा सबै पक्षको साथ सहयोग र सरसल्लाह पाउने आशाका साथ समितिले काम गरेको बताइन्छ।
पानी पुगेकै छ, अझ बढाएर ल्याउन सक्ने ठाउँ छ। अझ यसलाई चाहिँ बढाउने हो भने अब मेचीनगर 1, 2, 3, 4 अथवा पूर्व बाहुनडाँगी गाउँ विकास समितिको क्षेत्रमा यो लाग्छ। अझ योभन्दा तल काँकरभिटा क्षेत्रमा पनि लान सकिन्छ। यताको 5 नम्बर वार्ड, 7 नम्बर वार्डमा पनि पानी पुग्न सक्छ, व्यवस्थापन राम्रो गर्न सक्ने हो भने। त्यसो गऱ्यो भने सेवा क्षेत्र पनि विस्तार हुन्छ, उत्पादनमा पनि विस्तार हुन्छ, के अरे पानी पोत पनि उठ्छ। यहाँ पानी पोत नउठ्ने समस्या छैन, किनभने तेल जस्तो पानीको आवश्यकता भएको हुनाले मान्छेले पहिले पैसा तिरेर पानी लाउनुहुन्छ।
पञ्चायतकालदेखि सिद्धी खोलाको पानी झापा ल्याउने सपना विभिन्न जटिल समस्याहरू पार गर्दै अब पुरा भएकोमा स्थानीय किसानहरू पनि उत्साहित देखिन्छन्। बाहुनडाँगीमा बाह्रै मास पानी चल्न थालेपछि यो रमाइलो अझ बढ्नेछ। यो कलकल बगेको पानी घर घरमा समृद्धिको स्रोत हुनेछ। नहर त बन्यो, अब नहरमा नित्य निरन्तर पानी चल्नु पर्यो, बाह्रै मास पानीको पहुँच हुनु पर्यो। नहर खनेको भूभाग चुरेको संवेदनशील क्षेत्रमा पर्दछ। वर्षामा पहिरो जाला, पानी रोकिएला, रोपेको बाली सुक्ला। नहर त चल्यो तर हेराहेर पो बनायो भन्ने अवस्था आउला। त्यसका लागि समयमै आवश्यक तयारी गर्नु पर्यो। यस्तो महत्त्वपूर्ण योजनामा सम्बन्धित सरकारी निकायहरूबाट सहयोग हुनु पर्यो, हेराहेर गरेर मात्र बस्नु भएन।
त्यहाँ जे जति अब आए कार्यक्रमहरू उहाँहरूको समस्याहरूको उठान गरिदिने, समस्याहरू हेरिदिने, त्यसको माथि प्रस्ताव गरिदिने, सकेको बजेट मागिदिने, जे जति कार्यक्रमहरू बजेट आएको त्यो चाहिँ हामीले उहाँहरूसँग सरसल्लाह गरेर कहाँ के गर्नुपर्ने भनेर कार्यान्वयन गरिदिने होइन। अनि त्यो हाम्रो कार्यालयको दायित्व भयो होइन। तर त्यसबाट म्याक्सिमम् कति बेनिफिट लिने भनेर त उहाँहरूको आफैमा निर्भर पर्ने कुरा हो। र राज्यले पनि त्यसमा चाहिँ कस्तो भने यत्रो लगानी गरेर 22 किलोमिटर उँचो के अरे सही ठाउँमा चाहिँ किन त्यत्रो अब बाहुनडाँगी होइन, अब त्यो कहिले कतैबाट पानीको स्रोत सुक्खा उसमा अब के अरे क्षेत्रमा चाहिँ अब राज्यले त्यत्रो लगानी नहर बनाइदिएको छ, प्राविधिकले त्यत्रो दुःख गरेर नहर ल्याएका छन्, पानी आएको छ, त्यसलाई चाहिँ व्यवस्थित गरेर चलाउने काम चाहिँ होइन। नेपाल सरकारले अब सिँचाइ विभागले अब केन्द्र सरकार हुँदाखेरि अहिले चाहिँ हाम्रो प्रदेश सरकारले उनीहरूलाई चाहिँ अब त्यो ठुलो नहर किसानहरूले मात्रै उनीहरूको मात्रै आफ्नो पानी उठाएको थोरै पैसाले मनमा सम्भार गाह्रो पर्छ भनेर केही न केही हरेक वर्ष पैसा चाहिँ दिइराखेकै छ।
जनताको साथ सहयोग र भर अभरमा रहने स्थानीय निकाय, सङ्घीय तथा प्रदेश सांसदहरूले आफ्नो कोषबाट यसका लागि के कति सहयोग गरेका छन् त भन्ने सन्दर्भमा स्थानीय उपभोक्ताहरू जान्न चाहन्छन्।
हामीले धेरैपल्ट प्रदेश सरकारलाई पनि यो लिएर गयौँ होइन, एउटा बैठक कोरेर हामीले एउटा मागपत्र भनौँ न लिएर गयौँ। अब केन्द्रमा पनि हामीले जतिसम्म गरेको छ, अब स्थानीय सरकारलाई पनि पटक पटक हामीले दिएकै हो, माग गरेकै हो।
लगानी धेरै गरेको छ, यत्रो हामीलाई लगानी गरेर यत्रो बाहुनडाँगीवासीलाई हरियाली बनाउन खोजिरहनु भएको छ।
बर्खा चाहिँ त्यही भरबारीहरू खेतको निकासहरू आउँछ यहाँ अलिअलि। अब यता मासी पनि हालियो, अब पानी भएन भनेर हामीले अब थोरै बालीपट्टि गयौँ।
मकै खेती गर्नलाई यो माटो तयारी गरे हो। अब हामी आशा चाहिँ सिद्धिकै पानीको आशमा अब यो मकै खेती गर्न लाग्यो।
सरकारले ठुलै तर्फबाट दिएर मात्रै हामीलाई त्यो पानी चाहिँ आउने सम्भव देखियो। धेरै एकदम चाहिन्छ त्यो, हाम्रो सानोतिनोले चाहिँ यो नहुने रहेछ, धेरै नै सरकारबाट हामीलाई चाहिन्छ।
सम्बन्धित निकायहरूले अत्यन्तै तीव्रताको साथ यसलाई कार्यान्वयन गरेर यहाँ सिँचाइ चाहिँ हुनु पर्यो, सिँचाइको व्यवस्था गर्नु पर्यो। अनि मात्रै यहाँको जनताहरूले न खाने पानीको व्यवस्था राम्रो छ, न चाहिँ यहाँ खेतीको लागि नै सिँचाइको व्यवस्था छ।
यस्तो महत्त्वपूर्ण योजनाको हालसम्म न त उद्घाटन नै भएको छ, न त उपभोक्ता समितिलाई हस्तान्तरण नै गरिएको छ।
यो सिद्धी खोला सिंचाई आयोजना चाहिँ के हो भने केन्द्र सरकारकै मातहतमा थियो र अहिले पोहोर दुई एक वर्ष अगाडिदेखि के गरिदिएछ भने प्रदेश सरकारलाई हस्तान्तरण गरिदियो, मात्र 50 लाख रुपियाँ चाहिँ बजेट छुट्याएर पहिला सुरुमा गरिदियो। तर अब यसको जोड के हो भने यस्ता ठुला गौरवका योजना चाहिँ केन्द्र सरकारले नै हेर्नुपर्छ भन्ने हाम्रो जोड छ।
चुरे संरक्षणको नाममा पैसा बगेको छ भन्ने गरिन्छ, त्यसले यहाँ कुलो चलाउन पनि साथ दिनु पर्यो। खोला खहरे बनेर चुरेको जमिन काट्ने पानीलाई आर्जनको आधार बनाउने कामलाई आड दिनु पर्यो। यसरी नै वनले पनि साथ दियोस्, कृषिले पनि लगानी गरोस्, सडकले पनि सद्भाव देखाओस्, सिद्धी खोलाको पानी कृषि क्षेत्रमा ल्याउने कामले सिद्धि पाए झैँ यही आपसी सहयोग र समन्वयले सबै योजना सिद्ध हुने हो, दिगो रहने हो, देश विकासको दृष्टान्त हुने हो। यो दृष्टान्त सर्वत्र देखियोस्, देशैभरि फैलियोस्।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।